अदृश्य रोकावट, अदृश्य बाधाको कारणले गर्दाखेरि महिला नेतृत्वदायी भूमिकामा जान नसकेको अवस्था छ। देशमा स्थायित्व ल्याउने विषयहरू जति पनि छ, कतिपय विषयहरू साझा एजेन्डा हुन्छ। यहाँले देखिराख्नुभयो होला, शान्ति प्रक्रियाका विषयहरू साझा थिए, त्यसपछि संविधान निर्माण गर्दाखेरिका विषयहरू साझा थिए। यस्ता बेला बेलामा कालखण्डहरू आउँछन् जति बेला साझा मुद्दा बन्दछ, त्यति बेला म कुन सिद्धान्तबाट आएको हुँ भन्ने होइन र म कुन देशको नागरिक हो, कुन देशको एउटा निर्वाचित सदस्य हो अथवा राजनीतिक नेता हो भन्ने कुराको अहम भूमिका रहन्छ।
दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, यति बेला मुलुकमा दुई ठुला राजनीतिक दलहरू, संसदमा सबैभन्दा ठुलो दल र दोस्रो दल मिलेर एक आपसमा यति बेला सत्ता समीकरण बनेको छ र नयाँ सरकार निर्माण भएको छ। सो सरकार निर्माणको अवधि एक महिना पुरा भइसके पश्चात यति बेला सत्ता समीकरणकै सन्दर्भ र सत्ता समीकरण पश्चात पनि सरकारले गरिरहेका काम कारबाहीका सन्दर्भमा पनि यति बेला विभिन्न खालले विश्लेषण भइरहँदाखेरि सर्वप्रथम त सत्ता समीकरणकै सवालमा चाहिँ दुई ठुला राजनीतिक दलहरूको सत्ता समीकरणलाई अस्वाभाविक भनेर एकाथरी विश्लेषण गरिरहेको छ भने अर्कोतिर मुलुकमा राजनीतिक स्थायित्वका लागि यो सत्ता समीकरण भएको हो भनेर परिभाषित गर्दै गर्दा यसको वास्तविकताका सवालमा पनि हामी कुराकानी गर्नेछौँ र विशेष गरी नेपालको राजनीतिमा संविधान तह पनि अधिकारका हिसाबले महिला सहभागिता सुनिश्चित भएको भन्ने गरिन्छ, तर त्यो महिला सहभागिताका नाममा मात्रै भएको भनेर पनि एकाथरी विश्लेषण गरिन्छ, जसमा अर्थपूर्ण महिलाको सहभागिताका सन्दर्भमा महिला आफै जिम्मेवार छन्, अर्थात् संविधानमै विशेष रूपले यसलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। यिनै सवालहरू आजका रहनेछन्। हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ पूर्व धनगढी उपमहानगरपालिकाको नगर उपप्रमुख रहेर उहाँले एक कार्यकाल उहाँको अनुभव पनि छ। त्यस सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ सुशीला मिश्र भट्ट। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। अब यहाँसँग धेरै प्रश्नहरू छन्, विभिन्न यहाँको जिम्मेवारी र चाहिँ अनुभवका हिसाबले पनि प्रश्न गर्नेछौँ। सुरुवाती चरणमा चाहिँ अहिले सत्ता नयाँ सरकार निर्माण भएको एक महिना पुगेको छ। यति बेला सरकारका काम कारबाहीमा एकैछिनमा प्रवेश गरौँला। सुरुमा चाहिँ यो सत्ता समीकरणलाई लगेर जसरी चाहिँ अझ भनौँ अहिलेको प्रतिपक्षले त यो भ्रष्टाचारीहरू मिलेर बनेको सरकार भनेर परिभाषित गर्दै गर्दा वास्तवमा यही भएको हो यो सत्ता समीकरण?
अब यो भन्ने कुराहरू त तमामौ हुन्छन्। सामान्यतया राजनीतिमा धेरै टीका टिप्पणीहरू भइराख्छन् र एउटा स्वच्छ टीका टिप्पणी आवश्यक पनि छ, अनावश्यक टीका टिप्पणी होइन। सही मानेमा प्रतिपक्षले कुरा उठान गरिराख्नु, सत्ता पक्षलाई सच्याइराख्नु, सत्ता पक्षलाई एउटा गोरेटोमा हिँडाइराख्नु भनेको प्रतिपक्षको धर्म हो।
कहीँ न कहीँ यो सत्ता समीकरणको तथ्यले पनि के देखाउँछ भनेपछि जसरी बेचन झा पक्राउ पश्चात मूल जर कुरा चाहिँ त्यहाँबाट चाहिँ कहीँ न कहीँ हामी कहाँ पनि आउँछ है, यो अब जेल जाने पालो हाम्रो पनि आउँछ भनेर यो सत्ता समीकरण रातारात भएको भनेर विश्लेषण गर्दा यो तथ्यले त पुष्टि गर्छ होला।
रातारात भएको समीकरण होइन, निकै अगाडिदेखिका सोचहरू, विचारहरू अझै तपाईँले पनि सुन्नुभयो होला, निर्वाचन भइसके पश्चात पनि धेरै व्यक्तिहरूको धारणा के थियो भनेदेखि अब देशमा स्थायित्व ल्याइराख्नु पर्यो, सधैँ संसद विघटनका विषयहरू, सधैँ यो सत्ताको खेलका कुराहरू भइराख्ने, अब थुप्रो पार्टीहरू पनि जन्मेका छन्। त्यसैले अब नेपाली काङ्ग्रेस र एमाले सत्ता गठबन्धन गरेर यो समीकरण गरेर सत्ता सञ्चालन गरेको भए, सरकार सञ्चालन गरेको भए सायद स्थायित्व आउँथ्यो, कतिपय गर्नुपर्ने राम्रा डिसिजनहरू पनि डिसिजन हुन्थ्यो होला भन्ने कुराको थुप्रो मागहरू हामी सुनिराख्थ्यौँ। र पनि त्यो एउटा त्यति बेलाको एउटा परिस्थिति बन्यो र जुन जुन किसिमले परिस्थिति अगाडि बढ्यो सबैको अगाडि छर्लङ्ग पनि छ र दुईटै मेजर पार्टीको एउटा सोच बन्यो, सायद मलाई लाग्छ एउटा थायी रूपले हामी जानुपर्छ। अब अहिले 84को निर्वाचन आउन पनि थोरै समय छ, जहिले पनि टुटफुट टुटफुट हामीले आखिर सेवा कति बेला दिने?
जनताका थुप्रो विषयहरूलाई कति बेला सम्बोधन गर्नुपर्ने, अनि बजेटका विषयहरू छन्, भएको बजेटलाई पनि राम्रोसँग कसरी परिचालन गर्ने, धेरै मेजर डिसिजनहरू पनि गर्नुपर्ने कुराहरू छ, जसले गर्दाखेरि यो थायित्वको लागि नै हामीले बुझेसम्म, हामीलाई जानकारी गराएसम्म थायित्वको लागि नै यो दुईटा दलको समीकरण बनेको हो भन्ने कुरा हाम्रो आफ्नो विश्वास छ, बुझाइ छ र भएको पनि यही हो।
अब अहिले यहाँहरूमाथि प्रश्न उठिरहँदाखेरि जस्तो नेपालका राजनीतिक दलहरूमा विचार सिद्धान्तको खडेरी पर्यो, अझ भनौँ नैतिकताको पनि खडेरी पर्यो, विचार सिद्धान्तभन्दा पनि सत्ता प्राप्तिका लागि जुनसुकै हद पनि पार गर्न तयार छन् भन्दै गर्दा यहाँहरूको अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेसको चाहिँ विचार सिद्धान्त अथवा चाहिँ गोल चाहिँ एउटै भएर हो त यो सत्ता समीकरण भएको?
यस्तो छ, यो सिद्धान्त, विचार र गोल एउटै होइन, तर देश एउटै हो। देशभित्रका समस्याहरू एउटै हुन्, देशभित्रका जनताहरू एउटै हुन् र देशमा थायित्व ल्याउने विषयहरू जति पनि छ, कतिपय विषयहरू साझा एजेन्डा हुन्छ। यहाँले देखिराख्नुभयो होला, शान्ति प्रक्रियाका विषयहरू साझा थिए, त्यसपछि संविधान निर्माण गर्दाखेरिका विषयहरू साझा थिए। यस्ता बेला बेलामा कालखण्डहरू आउँछन् जति बेला साझा मुद्दा बन्दछ, त्यति बेला म कुन सिद्धान्तबाट आएको हुँ भन्ने होइन र म कुन देशको नागरिक हो, कुन देशको एउटा निर्वाचित सदस्य हो अथवा राजनीतिक नेता हो भन्ने कुराको अहम भूमिका रहन्छ। त्यही भूमिकाको फलस्वरूप, त्यही चिन्तनको फलस्वरूप देशमा केही राम्रा कामहरू गर्नै पर्छ। यो सधैँ सत्ताको खेल, जनताहरू पनि त आजित भइसके, देशवासीहरू त आजित भइसकेका छन्। कति कुराहरू उठिराखेको छ, युवाहरूका विषय छन्, महिलाहरूका विषय छ, आदिवासी जनजातिका विषयहरू छन्, सीमान्तकृत व्यक्तिहरूका विषय छन्, अझै पहाडी क्षेत्रहरूमा बाटोघाटोको विषय, विकास निर्माणका विषयहरू छन्। यो सबै विकासका कुराहरूदेखि लिएर एउटा समृद्धिका विषयहरू र दिगो विकासका विषयहरूलाई लिएर नै अहिले एउटा साझा सहमति बनेको हो दुईटा ठुला दलको, र यसलाई हामीले अन्यथा लिन मिलेन।
अब अहिले यहाँहरूकै पार्टीको पनि केन्द्रीय कमिटीको बैठक जारी नै छ। अब यहाँहरू लामो समय छलफल पनि गर्नुभयो। पार्टीभित्र छलफल गर्दै गर्दा जसरी संसदमा पनि सडकमा पनि जति बेला नेपाली कङ्ग्रेस केही समय अगाडि प्रतिपक्षको रूपमा थियो, निकै जोरले आवाजहरू सुनिए, बढी संसदमा सुनिए चाहिँ अब यो गिरिबन्धु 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 भन्ने यहाँले पनि सुन्नुभयो होला। त्यो गिरिबन्धु उच्चारण गर्ने मान्नेहरूका आवाजहरू अहिले चाहिँ बन्द भएका छन्। भनेपछि कहीँ न कहीँ राजनीतिक रूपमा यो सत्तामा चाहिँ एकैपटक सँगै हुँदाखेरि अहिले ती आवाजहरू बन्द भयो कि अथवा चाहिँ त्यसमा गिरिबन्धु प्रकरणमा जोडिएका व्यक्तिहरू नै फेरबदल हुँदा रहेछन् कि राजनीतिक रूपमा एक ठाउँमा आइसकेपछि?
अब यो यस्तो हुँदो रहेछ, आशंका एकदमै धेरै हुँदो रहेछन् क्या। किनभने कहिलेकाहीँ परिस्थिति यस्तो हुन्छ, नेपाली काङ्ग्रेस आफ्नो पार्टीको के अरे त्यति बेलाको बैठकमा व्यस्त थियो र अनि त्यसपछि हिजो अस्तिदेखि मात्रै संसद फेरि सुचारू भएको छ। त्यो संसदलाई हेर्ने हो भनेपछि त्यो किसिमका आवाज त म त सुनिरहेको छु नि त, ती आवाज कहीँ कतै बन्द हुँदैन। आफ्नै के अरे पार्टी अहिले सरकारमा छ भन्दैमा, एक किसिमको समीकरण भइराखेको छ भन्दैमा ती आवाजहरू बन्द हुने कुरा होइनन् र आवाजहरू बन्द पनि हुनु हुँदैन। त्यसैले सायद तपाईँले पनि सुन्नु भएको होला ती आवाजहरू, जसले आवाज हिजो पनि निकालिराख्नु भएको थियो, अहिले पनि ती आवाजहरू नेपाली काङ्ग्रेसकै सांसदले ती आवाजहरू निकालिराख्नु भएको छ। त्यसैले यो विषयहरू के हो भनेदेखि यी कुराहरू कहीँ कतै पनि यदि हो भनेपछि सत्य तथ्य पत्ता लगाउने कुरामा कहीँ कसैले पनि चुक्नु हुँदैन भन्ने विषय उठान भएको हो। यसको मर्म यही हो।
यहाँले सत्य हो भने चाहिँ यसको चाहिँ विषयहरू जस्तो साम्य हुनु हुँदैन भन्दै गर्दा संसदमा बोल्ने व्यक्तिहरू, संसद प्रवेश गर्ने व्यक्ति भनेपछि त एउटा जिम्मेवार व्यक्ति भनेर बुझ्दा हुन्छ। ती व्यक्तिहरूले चाहिँ यो सत्य तथ्य नबुझेर पनि बोल्छन्।
अब त्यो थाहा छैन कतिपय व्यक्तिहरू, किनभने संसदमा प्रवेश गर्दै गर्दाखेरि व्यक्तिका आफ्ना सोच हुन्छन्, आफ्ना धारणा हुन्छन्, यद्यपि जनताले निर्वाचित गरेका होलान्। र अर्को कुरा के पनि छ भनेदेखि कतिपय समानुपातिकले एउटा समानुपातिकबाट आउनुभएका धेरै व्यक्तित्वहरू पनि हुनुहुन्छ, किनभने पार्टीले पत्याएको त्यस्तो किसिमको सङ्घर्ष गरेका व्यक्तिहरू पनि त्यहाँनिर छन् भनेपछि सबैको सोच धारणा एउटै हुन्छ भन्ने पनि छैन। र अर्को कुरा समय ठुलो कुरा हो, कुन समयमा कुन कुरा बोल्नुपर्छ भन्ने कुरा उहाँहरूले आफूले हेक्का राख्ने विषय हो, उहाँहरूको पार्टीले हेक्का राख्ने विषय हो र यी छलफलका विषय आन्तरिक पार्टीभित्र हुने छलफलका विषयहरू हुन् र उठान गर्नुपर्ने कुरा बेला बेलामा उठान पनि हुन्छ होला। अब तपाईँले ठ्याक्कै के भन्न खोज्नु भएको हो मलाई थाहा छैन, तर आफ्नो सोच आफ्नो धारणा
मैले यहाँहरूकै पार्टीको महामन्त्रीले गगन थापाले भनौँ चाहिँ यो सबैभन्दा बढी संसदमा उहाँले नै बोल्नु भएको छ। यो गृहबन्धु प्रकरणमा चाहिँ एमालेको हात नै छ भनेर उहाँले बारम्बार बोलिराख्नु भएको छ, एकपटक होइन, यहाँले पनि हेर्नु भएको होला, सुन्नु भएको होला। त्यसकारण अब चाहिँ उहाँहरूको अब कि त पार्टीले जिम्मेवार लिने कि नलिने, मेरो प्रश्नको आशय चाहिँ यो बोलिसके पश्चात संसदमा फेस गरेको व्यक्ति, बारम्बार निर्वाचित भएको व्यक्ति होइन, प्रतिनिधि सभा सांसद भएको व्यक्ति र पार्टीको पनि महामन्त्री भएका कारण यो चाहिँ सत्यता नबुझेरै पनि अथवा विरोध गर्नकै लागि प्रतिपक्षमा आउँदा गरिएको थियो कि यसको सत्य तथ्य हो भने अहिले कारबाही हुन्छ कि भन्ने प्रश्न।
अब यो कतिपय कुराहरू माननीय गगन थापाजीलाई नै पनि सोध्नुपर्छ हामीले, के हो कस्तो हो भन्ने कुरा। पार्टीभित्र पनि यो विषयका छलफलहरू हुन्छन् होला र जे उहाँले देख्नु भएको छ, जे सोच्नु भएको छ त्यो कुरा बोल्ने स्वतन्त्रता त छ नि। नेपाली काङ्ग्रेस त्यस्तो अलोकतान्त्रिक पार्टी पनि होइन। नेपाली काङ्ग्रेसको तपाईँले केन्द्रीय कार्य समितिको बैठक मात्रै हेर्नुभयो, कहीँ कतै निहाल्नुभयो भनेपछि त्यो भित्र स्वस्फूर्त रूपले छलफल यति राम्रोसँग हुन्छ र अरू पार्टीले सायद त्यो किसिमको छलफल गर्न पाउँछन् पाउँदैनन्। हामीले पनि हाम्रो साथीभाइहरूसँग कुरा गर्दाखेरि, अन्यत्र पार्टीका साथीभाइहरूसँग कुरा गर्दाखेरि उहाँहरूले बहसै पनि राम्रोसँग गर्न पाउनुहुन्न। अझै इभन कि निर्वाचन उहाँहरूको अधिवेशनको कुरा गर्दाखेरि खल्तीबाट चिट निकालिन्छ भनिन्छ। हाम्रो नेपाली काङ्ग्रेसभित्र त मजाले भोट माग्न पाउँदछन्, मजाले चुनाव लड्न पाउँदछन्, निर्वाचित हुन्छन् भनौँ न। र त्यसैले बहस छलफलका विषयहरू पनि त्यो भित्र एकदमै राम्रोसँग हुन्छ। यी कुराहरू बेला बेलामा उठान भइराख्ने विषयहरू हो। त्यसैले लोकतान्त्रिक पार्टी हो, लोकतान्त्रिक पद्धतिमा यसले यो बोलिहाल्यो र उसलाई कारवाही गर्नुपर्छ भन्ने होइन, तर आन्तरिक रूपले छलफल हुने विषयहरू रहिरहन्छन्।
अब यति बेला एकदमै जोरले उठेको विषय चाहिँ यो सत्ता समीकरण भइसके पश्चात अहिले संविधान संशोधनको विषयमा धेरै चर्चा हुन थालेको छ। अहिले संविधान संशोधनको विषय आइसके पश्चात चाहिँ अब जुन वर्गले उपलब्धि अथवा चाहिँ अधिकार पाएको छ ती वर्गहरूबाट अधिकार खोसिँदैछ भनेर आन्दोलन पनि भइरहेको यहाँले पनि देखिराख्नु भएको होला। भनेपछि किन यो कङ्ग्रेस चाहिँ अहिले अब जुन वर्गहरूलाई अधिकार पाएको छन्, जस्तो दलितको कुरा छ, महिलाको कुरा छ, होइन, लक्षित वर्ग समग्र रूपमा कुरा गर्ने हो भने उहाँहरूको अधिकार खोज्न लागेको हो यो वर्तमान सरकार?
एकदमै तपाईँले समसामयिक र राम्रो प्रश्न गर्नुभएको छ। हामी धेरैलाई आशंका के पनि जन्मेको, अब संविधान संशोधन गर्ने भन्ने बित्तिकै एउटा समावेशी संविधानको विषय पनि आउँछ। कतै समावेशीमा नै लगाम लगाइने हो कि भन्ने किसिमको डर हुनु, त्रास हुनु स्वाभाविकै हो। किनभने र अर्को कुरा के चाहिँ होइन भनेदेखि कहीँ कतै पनि समावेशितामा लगाम लगाइँदैन। यी कुराहरू हामीले पार्टीभित्र पनि मजाले छलफल गरेका छौँ। यी विषयहरू पार्टीभित्र धेरैभन्दा धेरै उठान भए। यो कतै हुन नहुने काम चाहिँ नगर्ने भन्ने सम्बन्धमा धेरै वक्ताहरूले, धेरै केन्द्रीय सदस्यहरूले, धेरै पदाधिकारीहरूले यो सम्बन्धमा पूर्व पदाधिकारीहरूले पनि बोल्नु भएको छ। ठाउँ ठाउँमा कार्यक्रमहरू भइराखेका छन्, यो किसिमको छलफल भइरहेछ। तर एउटा कुरा के हो भनेदेखि समावेशिता भनेको मूल मर्म हो, यो संविधानको मूल मर्म हो। त्यसैले यो कुरा कहीँ कतै हुन्छ जस्तो मेरो आफ्नो विचार यो हुँदैन हो। बाटो फरक होला। आज एउटा समानुपातिक हिसाबले कति हामी धेरैलाई ल्याइएको छ यहाँनिर। अहिले पनि संसदमा हेर्ने हो भनेपछि महिलाको सहभागिताको विषय छ, दलितको सहभागिताको विषय छ, विभिन्न जात जातिको सहभागिताको विषय छ, जसलाई समावेश गर्नुपर्ने छ। र अनि त्यसपछि यस्तो सीमान्तकृत क्षेत्रका व्यक्तिहरूलाई समावेश गरिएका विषयहरू छन्। हो, त्यो समावेश गर्ने पाटो फरक हुन सक्छ। यो फेरि मेरो कुरा मात्रै हो है त, यो के हुन्छ के हुँदैन भन्ने कुरा अहिले कसैले पनि बोलेको छैन। पहिलो कुरा त के छ भनेदेखि अहिलेसम्म जो संविधान हाम्रो अहिले 10 वर्ष भइसकेको छ, त्यो संविधानका उपलब्धिहरू पनि के के भएका छन् त, अब साँच्चै त्यसबाट झिक्नुपर्ने विषयहरू अथवा बाटो फरक गर्नुपर्ने विषयहरू के के छन् त भन्ने सम्बन्धमा पनि एउटा साझा सहमतिले त्यो विज्ञहरूलाई राखेर त्यसमा पनि त्यो उपलब्धिको बारेमा 1 2 3 4 पनि गर्नु जरुरी छ जस्तो यो मेरो आफ्नो विचार हो, त्यो जरुरी छ।
अब अहिले संविधान परिमार्जनकै सन्दर्भमा पनि, संशोधनकै सन्दर्भमा अहिले बढी उठिरहेको विषय चाहिँ अर्कातिर चाहिँ राजनीतिक रूपमा यो सङ्घीयताको कुरा, प्रदेशको अझ भनौँ बढी केन्द्र र स्थानीय तहभन्दा पनि प्रदेशको संरचनाको औचित्यमाथि नै प्रश्न उठिरहँदाखेरि यहाँको व्यक्तिगत धारणा चाहिँ अहिलेको अवस्थामा सङ्घीयता मुलुकले धान्न नसक्ने भनिरहँदाखेरि वास्तवमा यो सङ्घीयता अप्ठ्यारो परिस्थिति भएकै हो त राज्य सञ्चालनमा?
यी आवाजहरू एकदमै धेरै आइराखेका छन्। अब यसमा पनि सबै पार्टीको सबै दलले मिलेर एउटा बहस गर्नु जरुरी पनि देखिरहेको छु मैले, मेरो विचार है त यहाँनिर। भनेपछि सङ्घीयता तुरुन्तै फाल्न सकिन्छ अथवा संविधान संशोधन गरेर सङ्घीयतालाई हटाउन सकिन्छ भन्ने विषय त अहिले यो हुने विषय पनि होइन। सङ्घीयताको विषय फरक विषय हो, होइन। र त्यसपछि अब जहाँसम्म सङ्ख्याको विषय छ, देशको अर्थतन्त्रको कार्यबोझलाई कम गर्नको लागि हामीले कसरी जानुपर्छ त भन्ने विषयमा पनि राजनीतिक दल एकमुख गरेर एक सामु बसेर निस्वार्थ रूपमा देशको स्वार्थलाई मात्रै विचार गरेर उहाँहरूले कुरा गर्नु जरुरी छ, वार्ता गर्नु जरुरी छ, निष्कर्ष निकाल्नु चाहिँ जरुरी देखिरहेको छु मैले।
अब अलिकति यहाँ आफै पनि महिला भएका कारणले पनि त्यो क्षेत्रको प्रतिनिधित्व पनि आफै गरिरहेका कारणले पनि अझ बढी यहाँले जिम्मेवार हुनुहोला प्रश्नमा भन्ने लागेको छ। यति बेला महिला सहभागिता चाहिँ भनियो, संविधान त अब विभिन्न क्षेत्रमा सहभागिता समावेशिताका हिसाबले महिला जोडिने पनि जोडिने कुरा अथवा प्रतिनिधिमूलक पात्रका रूपमा चाहिँ जोडिने कुरा देखिएको छ। तर अहिले पछिल्लो समय चाहिँ अलिकति अर्थपूर्ण महिला सहभागिताको कुराहरू पनि आइरहेका छन्। अब आवाजहरू आइरहँदाखेरि अर्थपूर्ण महिला सहभागिता नहुनुका पछाडि महिला अथवा महिला नेतृत्व नै स्वयं जिम्मेवार छन् कि अथवा यो चाहिँ संविधानमै कहीँ कतै अझै त्रुटि भएको अवस्था अथवा कमी भएको अवस्था हो?
यस्तो छ, एउटा कुरा त के देखिन्छ भनेदेखि अब लामो समयदेखिका सोचहरू, मूल्य मान्यताहरू तपाईँमा पनि छ, ममा पनि छ र आम व्यक्तिमा, सबै व्यक्तिमा छ। त्यही मूल्य मान्यता लामो समयदेखि दाजुभाइहरूले नै हरेक ठाउँमा सत्ता सिन भएर बसिराख्नु भएको आमाले पनि देख्नु भएको छ, हजुरआमाले पनि देख्नु भएको छ, छोरीहरूले पनि देखेका छन्, दाजुभाइहरूले सबैले देखेका छन्। यो पुरै अब यो धेरै ठुलो मुलुकको कुरा गर्नुपर्छ यसमा हुँदाखेरि र नेपालको सन्दर्भमा भन्दाखेरि नेपालमा एक किसिमको एउटा समावेशी संविधान बन्यो र त्यो संविधानले 33% महिलाको सुनिश्चितता हरेक ठाउँमा भन्ने कुरा पनि गर्यो। अब कतिपय प्राइभेट सेक्टरमा नपनि होला, यी आफ्ना आफ्ना विषयहरू छन्, तर कुरो के छ भनेदेखि जे सुनिश्चितता गरिएको छ त्योभन्दा माथि हामी उठ्न सकेनौँ। अब हामीमै महिलामै कमजोरी हो अथवा अरूमा कमजोरी हो। म तपाईँलाई एउटा अहिले एकदमै चर्चित शब्द म भन्छु, यो निकै 80s को दशकमा यो शब्द निस्किएको हो, ग्लास सिलिङ। ग्लास सिलिङ भनेको काँचको छत, काँचको छत अथवा काँचको वालहरू। अब यो ग्लास सिलिङ भनेको बाहिर छर्लङ्ग देखिन्छ, तर यो कस्तो हुन्छ भनेदेखि महिलालाई एउटा पदबाट अलिकता माथिल्लो पदसम्म लग्नको लागि के के कुराले रोक्छ थाहा हुँदैन, न तपाईँले देख्नुहुन्छ न मैले देख्छु। अनसिन किसिमले त्यहाँनिर रुकावट भएको हुन्छ, अनसिन किसिमले त्यहाँनिर बाधा उत्पन्न भइराखेका हुन्छन्। के भएको छ र, तपाईँलाई कहाँनिर रोकेको छ र भन्ने कुरा त आइरहन्छ, हो रोकेको पनि देखिँदैन, तर त्यो अनसिन छ, त्यो देखिँदैन। अदृश्य रोकावट, अदृश्य बाधाको कारणले गर्दाखेरि महिला नेतृत्वदायी भूमिकामा जान नसकेको अवस्था छ। यो सिद्धान्त, यो थ्योरी, यो सिद्धान्तलाई टेकेर हाम्रो माग के छ भनेदेखि अब महिलाले ब्रेक गर्नुपर्छ, यो जति पनि बाधा अडचनहरू छ त्यसलाई फुटाउनुपर्छ, त्यसलाई टुटाउनुपर्छ। अब त्यसलाई कसरी टुटाउने त? एक्लै महिलाले टुटाउन सक्दैन। नीति नियमका कुराहरू छन्, कानुनका कुराहरू छन्, बाध्यकारी कानुनका कुराहरू छन्। अहिलेसम्म संसदमा महिलाको यत्रो ठुलो जो सहभागिता रहेको छ त्यो सबै बाध्यकारी कानुनले दिएको हो, संविधानले दिएको हो। कानुन सबैभन्दा ठुलो कुरा रहेछ। चाहे सामाजिक कानुनको कुरा गर्नुहोस्, हिजोसम्म एउटा यो संसार सामाजिक कानुनले चलेको थियो, समाजले विभिन्न किसिमका कानुन बनाएका थिए। अहिले हामी राज्यको कानुनभित्र छौँ, तथापि पनि सामाजिक कानुनलाई हामीले तोड्न नसकेको अवस्था छ। मान्छेको सोचलाई रातारात बदल्न पनि सकिँदैन हो। अब यहीँनिरको कुरो के छ भनेदेखि सहभागिता भयो, तर निर्णायक तहमा तपाईँले भनेको अर्थपूर्ण सहभागिताको जुन विषय छ, जबसम्म महिला निर्णायक तहमा पुग्दैन तबसम्म अर्थपूर्ण हुँदैन, त्यो सहभागिता अर्थपूर्ण हुँदैन। के हुन्छ त? एउटा दिने हुन्छ, अर्को माग्ने हुन्छ। महिला सधैँ माग्ने ठाउँमा भइरहेको छ, मलाई त्यहाँ पुर्याइदिनुहोस् है, मलाई त्यहाँ पुर्याइदिनुहोस् है। को हो यो पुर्याउने व्यक्ति? को हो पुर्याउने व्यक्ति? त्यो पहिचान गर्नु छ। अब महिला पनि पुर्याउने ठाउँमा पुग्नुपर्छ भन्ने हाम्रो नितान्त एउटा आवश्यकताको माग पनि हो।
अब यहाँहरू त आफै राजनीतिक कर्मी पनि हुनुहुन्छ, महिलाका सन्दर्भभन्दा माथि उठेर अझ हेर्ने हो भने अहिले जसरी महिला सहभागिताका नाममा यहाँहरू जस्तै राजनीतिक कर्मीहरूले चाहिँ चुनावका बेला होस् अन्य समयमा सार्वजनिक रूपमा गर्ने भाषणहरूमा चाहिँ यहाँहरूले नै बोल्नुहुन्छ। देशभरिमा हेर्नुहोस्, यति स्थानीय तहहरूमा ओडामा चाहिँ एकजना महिला सदस्य अनिवार्य, एकजना चाहिँ दलित महिला सदस्य अनिवार्य गरेका छौँ, यो चाहिँ हामीले ल्याएको हो नि अधिकार भनेर भन्नुहुन्छ। तर यहाँहरूको नजर चाहिँ तिनै ओडाहरूमा ओडा अध्यक्षहरू चाहिँ कति महिला छन् अथवा स्थानीय तहको प्रमुखमा चाहिँ कति महिलाहरू छन्, संसदमै पनि यति जस्तो 33% अधिकार महिलाको अधिकार हामीले ल्याएको, हामीले लडेर ल्याएको भन्नुहुन्छ यहाँहरू। तर त्यहाँभित्र संसदभित्र आइसके पश्चात पनि क्याबिनेटमा चाहिँ कति महिलाहरू पुगेका छन्, अझ भनौँ प्रमुख तहमा कति महिलाहरू पुगेका छन् भन्नेतिर चाहिँ यहाँहरूको नजर नगएको हो कि अथवा पार्टीभित्र सङ्घर्ष यहाँहरूले गर्न नसक्नु भएको हो कि नीतिगत रूपमा चाहिँ?
तपाईँको सवाल र मेरो सवाल एउटै हो। मेरो पनि यही क्वेसन छ। अब हामीले गर्नुपर्ने के के छ त भनेदेखि स्थानीय तहको कुरा गर्दाखेरि स्थानीय तहमा मेयर अथवा उपमेयर, अध्यक्ष अथवा उपाध्यक्षमा 50% महिला, कम्तीमा 50% महिला अनिवार्य भन्ने कुरा हामीले गराएको हो। म यहाँनिर ज्वलन्त छु। म नेपाल महिला सङ्घको केन्द्रीय सदस्य थिएँ र हाम्रो अध्यक्षले मलाई नै यो एउटा प्रतिवेदन तयार, तीनटा पार्टीका महिला भातृ सङ्गठनहरू बसेर हामीले सिंहदरबारभित्र बसेर त्यो सबै विषयहरूलाई हामीले लेखन गर्यौँ। राज्य व्यवस्था समितिमा प्रस्तुत गर्ने व्यक्ति म हो, मैले नै प्रस्तुतिकरण गरेको थिएँ। 50% महिला अनिवार्य र ओडामा 2 जना महिला अनिवार्य, त्यसमा पनि दलित महिला सहित भन्ने कुराहरू हामीले राखेका थियौँ। भनेपछि नीति निर्माणमा त हामी छौँ नि त, त्यो भयो, त्यो कम्तीमा त्यति त भयो नि त, चित्त बुझाउने कुराहरू त्यति त भयो नि त। तर कुरो कहाँनिर आयो भनेदेखि हामीले 50% भनेका थियौँ, हामीले नगरपालिकामा उपप्रमुख मात्रै त भनेका थिएनौँ नि, गाउँपालिकामा उपाध्यक्ष मात्रै त भनेका थिएनौँ नि त। हो, वडा अध्यक्षको विषय कहीँ पनि सुनिश्चित नीतिमा सुनिश्चित नगरिदिएको कारणले गर्दाखेरि अहिलेसम्म महिलाहरूले वडा अध्यक्ष पाउन नसकेको अवस्था छ। यो विषय पनि हामी अब उठान गरिराखेका छौँ। हामीले हाम्रो पार्टीमा सभापतिज्यूलाई एउटा ज्ञापन पत्र बुझाएका छौँ। यो सबै विषयलाई राखेर नपुग विषयहरू के के छन् त, हुनुपर्ने के थियो, नभएको के छ त, के नीति नभएकै कारणले, कानुन नभएकै कारणले महिलाहरू वञ्चित हुँदै जाने हो भनेपछि त सुनिश्चितता त गर्नु पर्यो नि त। तपाईँले यहाँनिर एउटा राज्यको कुरा मात्रै गर्नु भएको छ, पार्टीभित्रका कुराहरू हेर्नुहोस् न त। पदाधिकारीमा कतिजना महिला छन्? नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति हेर्ने हो भनेपछि एकजना महिला पदाधिकारी हुनुहुन्छ। अब यो कुरो के आयो, तपाईँले ओडादेखि माथिसम्म हेर्ने हो भनेपछि एकजना महिलालाई उपसभापति बनाउन, सचिव अथवा महासचिव अथवा के अरे महामन्त्री बनाउनको लागि हम्मे हम्मे पर्छ, सकिँदैन। के भयो त? यो सोच, यो धारणा हत्तपत्त हट्दैन जबसम्म नीतिगत रूपले निर्णय हुँदैन, नीतिमा हुँदैन। नीतिमा हुँदै गर्दाखेरि अब मेरो छोराले पनि देख्छ, हाम्रा नाति नतिनाहरूले पनि देख्छन्, भाइ बिनाहरूले पनि देख्छन्, महिला पुरुष बराबर हुन् है भन्ने कुराको लागि सुरुवात भनेको नीतिगत निर्णय गर्नु पर्दो रहेछ भन्ने कुरा अहिलेको अभ्यासले, हाम्रो अनुभवले त्यो कुरा बोलेको छ। त्यसैले नीतिमै हामी सुनिश्चितता गर्न चाहिँ खोजिराखेका छौँ।
अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा चाहिँ यहाँसँग अलिकति केही व्यक्तिगत प्रश्न पनि गरौँ।
ठिक छ,
जसरी यहाँले पार्टी राजनीतिमा र सामाजिक रूपमा पनि एउटा प्रष्ट वक्ताको छवि चाहिँ बनाउनु भयो र एकपटक धनगढी उपमहानगरपालिकाको नगर उपप्रमुख हुने सौभाग्य पनि प्राप्त गर्नुभयो, जनताले पनि विश्वास गरे। त्यस पश्चात 79 सालको आम निर्वाचनको कुरा होस् अथवा चाहिँ स्थानीय तहको निर्वाचनमा त्यो 5 वर्षे अवधिमा यहाँले जनताका बीचमा काम गर्न नसकेका कारण अथवा चाहिँ जनताले विश्वास नगर्ने डरका कारण फेरि निर्वाचनमा जानु भएन कि पार्टीले यहाँलाई उम्मेदवार बनाउन चाहिँ योग्य ठानेन?
यो दुईटै कुरा होइन। पार्टीले योग्य नठानेको पनि होइन र जनताले नपत्याएको पनि होइन। पहिलो कुरा पार्टीले टिकट दिनुपर्छ। अब त्यहाँनिर कतिपय विषयहरू मैले टिकट मागेको थिएँ। म चाहिँ सकेसम्म सङ्घीय सांसद नै हुन्छु भन्ने मेरो आफ्नो सोच थियो, त्यतापट्टि आउन खोजेकी थिएँ। तर त्यो सबै कुरा पार्टीले पनि अब मलाई त केही कुरा त भन्यो होला नि त, यो कारणले दिन नसकेको अवस्था।
तपाईँको के योग्यता पुगेन सङ्घीय सांसद हुनलाई?
मभन्दा सिनियर दाजु, मभन्दा सिनियर दाई नै त्यहाँनिर सङ्घीय सांसद हुने अवस्था आएको कारणले गर्दाखेरि पार्टीले अब भोलिको दिनमा केही हुन्छ भन्ने आश्वासन सहित अब म नउठेको चाहिँ हो।
अब नउठ्न पाएको अवस्था चाहिँ हो। मैले जोरदारसँग मागेको हो त्यो कुरा चाहिँ। र त्यसपछि अब त्यहाँनिरको नगरवासीको कुरा, त्यहाँनिर क्षेत्रवासीको विषय जहाँ छ, जब मैले हातमा टिकट लिइसकेपछि उहाँहरूले नजिताएको भए उहाँहरूले नपत्याएको हो, होइन भनेपछि मेरो त एउटा के छ भनेदेखि उहाँहरूले मलाई पत्याइराख्नु भएको छ र म उहाँहरूकै व्यक्ति हो र किनभने उहाँहरूकै सेवाको लागि हामी तत्पर पनि हुन्छौँ, राजनीतिक रूपले, सामाजिक रूपले पनि।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँ र यो टेलिभिजनको सम्पूर्ण युनिटलाई।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेस केन्द्रीय सदस्य सुशीला मिश्र भट्ट। उहाँसँग रहेर विशेष गरी वर्तमान सत्ता समीकरण र महिलाको सहभागिताको सन्दर्भ, सहभागिता भन्दै गर्दा अर्थपूर्ण महिलाको सहभागिता नहुनुमा मुख्य दोषी को छ लगायतका समय सान्दर्भिक विषयवस्तुहरूमा रहेर बहस गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्।